स्कुलमा आएर हाम्रो विद्यार्थी नानी बाबुहरू चाहिँ स्कुल गएका छन् कि छैनन्, उहाँहरूले पनि कोअर्डिनेसन गर्नु पर्यो। स्कुल आउने टाइममा आउने, घर पुग्ने टाइममा पुग्ने, तर स्कुलमा नआउने र कुलतमा चाहिँ लागेका र कुलतमा लागेका भाइ बहिनीहरूसँग हिँड्ने भएको परिस्थिति पनि हामीले फेला पारेका छौँ। तसर्थ यी सबै कुराहरू हामीले बाँच्न आवश्यक छ। यसले सामाजिक व्यक्तित्व विकास पनि गर्दछ। तसर्थ यो उमेरमा नै बढी हुने भएको कारणले एटलिस्ट 9 र 10 को विद्यार्थीको जुन अहिलेको एज हुन्छ त्यो एजमा अलिकता चाहिँ लहलहमा लागेर जान सक्ने परिस्थिति भएका कारणले अहिले हामीले गोदावरीको प्रत्येक वडामा एउटा एउटा विद्यालयमा जहाँ विद्यार्थी सङ्ख्या धेरै छ त्यो ठाउँमा गएर चाहिँ कार्यक्रम आयोजना गर्ने र 3 number वडाको चाहिँ ग्वासीमा गर्ने भनेर हामीले उहाँलाई भनिसकेपछि उहाँले कार्यक्रमको यहाँ आयोजना गर्नुभएको छ।
Bluetooth disconnected.
ठुलो मात्रामा विद्यार्थीको सङ्ख्या पनि छ। निश्चित रूपमा अहिले यहाँ एक दुईवटा क्लास पनि तपाईँहरू लिनुहुनेछ र यसबाट सिकेका कुराहरूमा तपाईँहरू निरन्तर लाग्नुहुनेछ र आफ्ना नआएका साथीभाइहरूलाई पनि भन्नुहुनेछ र आफ्नो अभिभावकहरूसँग पनि यो कुराको सेयरिङ गर्नुहुनेछ र तपाईँहरू त्यो पक्षमा नलागिकन आफ्नो ब्राइट फ्युचरका निमित्त जुन तपाईँ स्टुडेन्टको रूपमा अहिले यहाँ हुनुहुन्छ अगाडि बढ्नुहोस्, आफ्नो व्यक्तित्व विकास गर्नुहोस्, आफ्नो फ्युचर सेक्योर गर्नुहोस्, बुवा आमाको नाम उच्च राख्नुहोस् र आफ्नो ठाउँको पनि नाम उच्च राख्नु हुनेछ भन्ने कुरा मैले विश्वास लिएको छु।
Bluetooth connected.
र मेरो एउटा अर्को पनि कार्यक्रम भएको कारणले म तपाईँहरूसँग बस्न चाहन्थेँ, म यो क्लासमा पनि उपस्थित हुन चाहन्थेँ। अहिले 9:30 बजे नै एउटा अर्को प्रोग्राम भएको कारणले तपाईँको माझबाट मैले चाँडो जानुपर्ने भएको छ। र म यति भन्दै उपस्थित सम्पूर्ण महानुभावहरूको, विद्यालय परिवारको लगायत विद्यार्थी भाइ बहिनीहरूको उत्तरोत्तर प्रगतिको शुभकामना दिँदै यो कार्यक्रमको पूर्ण सफलताको शुभकामना व्यक्त गर्दै बिदा हुन्छु।